जापानमा हुनुहुन्छ र समय समयमा ओफुरो बस्नुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो। यो महत्त्वपूर्ण विषयमा म तपाईँलाई केही कुराहरू भन्दैछु। विशेष गरी जापानमा हालसालै आउनुभएका नयाँ भाइ बहिनीहरू, नयाँ साथीहरूले यो भिडियोलाई अनिवार्य हेर्नुहोला। गएको नयाँ वर्षकै दिनमा जापानमा एकजना नेपाली भाइको मृत्यु भयो ओफुरोमा बस्दै गर्दा। यो किन हुन्छ र यस्तो घटनाहरू अब नदोहोरिनलाई हामीले के गर्न सक्छौँ भन्ने विषयमा म तपाईँलाई यी कुराहरू बताउँदैछु। जापानमा ओफुरो बस्दै गर्दा बाथ टबमा हुने मृत्यु नेपाली कम्युनिटीमा नयाँ हुन सक्छ, तर जापानकै लागि यो कुरा नयाँ होइन। 65 वर्ष वा त्योभन्दा माथिका वृद्ध वृद्धाहरू विशेष गरी यो घटनामा मृत्यु हुनेहरूमा पर्दछन्। जापानमा 2021 को तथ्याङ्क हेर्ने हो भने 4750 जना यस्तो खालको घटनामा मृत्यु भएको पाइन्छ। जापानको कन्ज्युमर अफेयर्स ब्युरोले केही सुझावहरू दिएको छ। तपाईँ ओफुरो छिर्नभन्दा अगाडि पालना गर्नुपर्ने केही नियमहरू छन्। ती नियमहरू पालना गरेको खण्डमा, त्यो सुझावहरूलाई मनन गरेको खण्डमा अथवा ती कुराहरू प्रक्रिया पुरा गरेको खण्डमा यस्ता घटनाहरू अबका दिनमा नदोहोरिन सक्छन्। विशेष गरी एउटा टेम्परेचरबाट अर्को टेम्परेचरमा हाम्रो शरीर जब प्रवेश गर्छ त्यतिखेर चाहिँ हाम्रो ब्लड प्रेसर मिल्दैन, म्याच हुँदैन। पहिलाको टेम्परेचरसँग अब जाने टेम्परेचरमा म्याच हुँदैन। त्यसैले ओफुरो छिर्नुभन्दा अगाडि, तातो पानीमा जानुभन्दा अगाडि तपाईँले आफ्नो शरीरको टेम्परेचरलाई सकेसम्म पानी तपाईँ जाने टेम्परेचर छ त्योसँग मिल्दोजुल्दो बनाउनुपर्छ। शरीरको तापक्रमलाई ओफुरोको पानीको तापक्रमसँग केही हदसम्म मिलाउनको लागि तपाईँले आफ्नो कोठामा पहिला एसीमा अलिकति तातो बनाएर केही समय बस्न सक्नुहुन्छ। तातो पानी आफ्नो शरीरमा खन्याउनु भयो भने सावरकै पानी पनि युज गर्न सक्नुहुन्छ। त्यो पानीले आफ्नो शरीरलाई पहिला भिजाउनु भयो भने एक हदसम्म तपाईँको टेम्परेचर तातो पानीसँग म्याच हुन्छ। र ओफुरोमा सिधै डाइरेक्ट नछिर्नुहोस्, त्यही तातो पानीहरू आफ्नो शरीरमा हालेर मात्रै छिर्नु होला, त्यो गर्नुहोस् एक नम्बरमा। दुई नम्बरमा धेरैजनाले गर्ने गल्ती भनेको खानाहरू खाएर अनि त्यस पछाडि विशेष गरी रक्सी पिएर ड्रिङ्क्स गरेर ओफुरो छिर्ने सबभन्दा गलत बानी, यो चाहिँ गर्दै नगर्नुहोस्, यसले धेरैलाई समस्या बनाउन सक्छ। तेस्रो कुरा, ओफुरोको जुन पानीको टेम्परेचर छ त्यो 41 डिग्रीभन्दा माथि नगर्नुहोस्, त्योभन्दा तल नै, 41 या त्योभन्दा तल राख्नुहोस् र बढीमा 10 मिनट मात्रै ओफुरो बस्नुहोस्। कन्ज्युमर अफेयर्स ब्युरोले पनि त्यही नै भनेको छ, 10 मिनटभन्दा तल बस्नु पर्यो अथवा 10 मिनटसम्मको समयमा ओफुरो बस्नु पर्यो, लामो समय नबस्नुहोस्। र यदि तपाईँको घरमा कोही आफन्त परिवार हुनुहुन्छ, जापानमै सँगै हुनुहुन्छ भने ओफुरो जानुभन्दा अगाडि उहाँहरूलाई जानकारी पनि गराउनुहोस् कि म ओफुरो जाँदैछु। त्यो कुरा जानकारी गराउनु भयो भने लामो समय तपाईँ निस्कनु भएन अथवा केही भएको खण्डमा तपाईँले छिटो मद्दत पाउनुहुन्छ। अर्को कुरा, ओफुरोमा भेन्टिलेसनहरू छन् कि छैनन् त्यो पनि ख्याल गर्नुहोस्। भेन्टिलेसन छ भने भेन्टिलेसन अलिकति अन गरे हुन्छ, त्यो ओफुरोलाई गुम्म हुन नदिनुहोस्। त्यो कुराहरू ख्याल गर्नुभयो भने पक्कै पनि यस्ता घटनाहरू, जुन घटना हामीले नयाँ वर्षको दिनमा सुन्यौँ, त्यो घटना फेरि पनि दोहोरिन पाउँदैन। विशेष गरी हालसालै जापान आउनुभएको र यो प्रक्रियाहरू थाहा नभएका धेरैजनासम्म यो जानकारी पुर्याउनको लागि यो भिडियोलाई तपाईँ सोसियल मिडियाहरूमा जता पनि सेयर गर्न सक्नुहुन्छ।